हामी त्यही अनुसार पनि निक्लेका हौँ। र सर्वप्रथम आज धेरै अनुहार नयाँ देख्न मैले त सबैलाई प्रायः चिनेको छ नि त, यो परिचय कार्यक्रम पनि एकचोटि सुरु गरौँ जस्तो लाग्यो मलाई। म आफैबाट सुरु गरेँ। म गुरुदत्त ढकाल, प्रवृत्ति।
त्यो हिसाबले यसको चाहिँ रणनीतिक महत्त्व अत्यन्तै चाहिँ ठुलो छ। र त्यही सिलसिलामा अहिले निर्माण मध्य पहाडीलाई हामीले चाहिँ अपग्रेड गरिरहेका छौँ डबल लेन स्ट्यान्डर्डमा। करिब करिब सबै ठाउँमा पोखरादेखि चाहिँ हाम्रो थ्रु आउट नै हो र हाम्रो योजनाको हकमा चाहिँ हामीले पोखरादेखि बागलुङको बुर्तिबाङ खण्डसम्म डबल लेन स्ट्यान्डर्डमा हामी अपग्रेडलाई चाहिँ गर्दैछौँ।
बागलुङमा कुन भन्नुहुन्छ?
बागलुङको सिमाना भन्नुहोस् न, रुकुम सिमाना। हाम्रो कार्यक्षेत्र भनेको चाहिँ हाललाई मैले अगाडि परिचयको क्रममा पनि भने कास्की, पर्वत र चाहिँ बागलुङ, अब हाम्रो तीन जिल्ला चाहिँ कार्यक्षेत्र हो। र अब यो तीन जिल्ला कार्यक्षेत्र हेर्दाखेरि अहिले म्यासिभ रूपमा हाम्रो करिब करिब धेरैजसो ठाउँहरूमा हाम्रा चाहिँ अहिले निर्माणको कामहरू भइराखेको छ होइन। हामीले देख्न सक्छौँ, हामी जो कोही पनि यहाँ यात्रा गरेका छौँ भने चाहिँ सबैले देख्न सक्छौँ। र यो अब केही ठाउँमा चाहिँ नयाँ गर्नुपर्ने पनि छ, जस्तो पोखरादेखि चाहिँ हाम्रो उता लमजुङतिर जान्छ मध्य पहाडी, पृथ्वी हाइवेलाई चाहिँ फलो गर्दैन भनेपछि त्यहाँ केही ठाउँमा चाहिँ नयाँ खण्डहरू चाहिँ गराउनु पर्ने छ। त्यसको एलाइनमेन्टमा केही कुराहरू फाइनलाइज गर्न अझै बाँकी छ र जहाँ जहाँ चाहिँ हाम्रो एलाइनमेन्ट चाहिँ फाइनल भएको छ त्यो ठाउँमा ठेक्का लागेर पनि अहिले चाहिँ करिब करिब चाहिँ उहाँको अनुसार चाहिँ करिब करिब धेरै करिब करिब सबै ठेक्कामा 25देखि चाहिँ 30%को चाहिँ प्रगति भनौँ न हासिल चाहिँ भएको छ। र मलाई लाग्छ हाम्रो सडक विभागको रुल्स अनुसार उहाँले पनि पछि भन्नुहोला, हाम्रो एउटा फर्मुला छ कुनै पनि ठेक्काको चाहिँ अवधि कति दिने भन्ने कुरा। करिब करिब मलाई लाग्छ मैले यो जस्ट अहिले हस्तान्तरण भएको हुनाले मलाई सम्पूर्ण फाइल नआइसकेको अवस्थामा मैले कुन ठेक्काको कति अवधि छ मैले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर जेनेरल्ली हाम्रो हिसाबले एउटा टेक्निसियनको हिसाबले भन्ने हो भने करिब करिब सबै ठेक्काहरूको जुन चाहिँ कामको भोल्युम र रकम छ त्यसको आधारमा भन्ने हो भने यसलाई 3देखि 3.5, 3देखि 4 वर्ष भौगोलिक कुन भौगोलिक ठाउँमा हो त्यो ठेक्का प्लस त्यो कति रकमको हो भन्ने आधारमा भन्ने हो भने त्यसलाई 3देखि 4 वर्ष चाहिँ ठेक्का अवधि दिइएको छ। र अब हामीले यो गत सालै लागेका ठेक्काहरू हुन् र हामीसँग यसलाई अब यो लागेका ठेक्काहरूलाई हामीले करिब करिब 3 र अबको 3 या 4 वर्षभित्र चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। र अहिलेको चाहिँ प्रगति हेर्दाखेरि करिब जुन 25-30% हामीले हासिल गरेका छौँ त्यो प्रगति हेर्ने हो भने हामीले त्यो लक्ष्य 3 वर्षको लक्ष्य चुम्नलाई कुनै समस्या मैले देख्दिनँ। प्रोभाइडेड त्यहाँ पनि एउटा कन्डिसन होला, हामी सबै यो क्षेत्रका वासीहरूले त्यो विकास प्रक्रियालाई सहज रूपमा चाहिँ अगाडि बढाउनलाई हामीले आफ्नो तहबाट सकारात्मक भूमिका, रचनात्मक भूमिका खेल्यौँ भने यो एउटा जुन विकासको महाअभियान छ पोखरादेखि जुन अहिले निर्माणाधीन अरू प्लानिङ गरेका त छँदैछन्, त्यसले चाहिँ सार्थक रूप लिन चाहिँ कुनै अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। र अब अघि मैले भने धौलागिरी अलिकति चाहिँ अलिक यो नेपालको चाहिँ राजनीतिक चाहिँ प्रणालीमा अलिकति गति चाहिँ सुस्तै हो। हामीले जति अन्तका जनप्रतिनिधिहरूसँग चाहिँ जुन गतिमा चाहिँ काम गर्छौँ र उहाँले जुन गतिमा हामीसँग चाहिँ कर्मचारीले चाहिँ यो गतिमा चाहिँ आउटपुट चाहिँ निकालोस् भन्ने उहाँले अपेक्षा गर्नुहुन्छ।
हजुर, मिटिङमा हजुर, त्यही भनेर त्यसले कार्यक्रम सुरु गर्छु भनेर फोन गरेँ कि।
तर धौलागिरीका चाहिँ जनप्रतिनिधि प्लस कर्मचारीको बिचमा पनि त्यो कता कता चाहिँ सायद चाहिँ अलिकति मलाई लाग्छ हाम्रो क्षेत्रको चाहिँ ब्युरोक्रेसीभित्रको उपस्थिति सायद कमीले पनि होला, प्लस अब हाम्रा केही संस्कारको कुराहरू होला नि, त्यसले गर्दाखेरि अलिकति हामीमा चाहिँ त्यो बुझ्ने सन्दर्भमा चाहिँ गति अलिक कमै हो होइन।
हस्, भन्नुहोस्।
त्यो गतिलाई हामी अगाडि बढाउँ। र अहिले हामी खासमा मैले यति यहाँहरू सबैसँग सरकारवालाहरूसँग यति अनुरोध गरेँ कि जुन यो महाअभियान विकासको जुन चाहिँ एउटा चाहिँ मेगा लाइफलाइनको रूपमा चाहिँ अगाडि बढेको छ, यसलाई हामीले गुणस्तरमा र समयमा सम्पन्न गर्ने कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज हामीले नगरौँ। आफ्नो तहबाट जे सकिन्छ जसरी हुन्छ त्यसलाई चाहिँ एकदम रचनात्मक तरिकाले चाहिँ सहयोग गरौँ। त्यो गरियो भने 2 वर्ष छिटो प्रोजेक्ट कम्प्लिसन हुँदाखेरि यसले यसका चाहिँ दायाँ बायाँका चाहिँ क्षेत्रमा जुन आर्थिक भनौँ न यसले चाहिँ नतिजा ल्याउँछ, जुन आर्थिक सामाजिक यसले चाहिँ समानतामा जुन चाहिँ भूमिका खेल्छ, त्यो हामीले 2 वर्षपछि प्रोजेक्ट डिले हुँदाखेरि त्यसको असर इम्प्याक्ट लेभल फेरि अर्कै हुन्छ। त्यसैले कम्तीमा पनि त्यो एउटा नेसनल इकोनोमीलाई मतलब नेसनल लेभलका चिजहरूलाई यसले इम्प्याक्ट गर्ने कुरा त छँदैछ, तर हाम्रो गण्डक प्रदेश र विशेष गरी यो धौलागिरी, अहिले हामी धौलागिरीको कुरा गर्दैछौँ, गण्डक प्रदेशको कुरा हो चाहिँ यो सेक्टरमा चाहिँ यसले पार्ने इम्प्याक्टलाई हामीले 2 वर्ष छिटो प्रोजेक्ट कम्प्लिट गर्दाखेरि के हुन्छ र 2 वर्ष चाहिँ हाम्रै कारणले चाहिँ डिले भयो भने के हुन्छ भन्दा हामीले 2 वर्ष यसको चाहिँ प्रतिफल चाहिँ छिटो लिन चाहिँ हामीले सबैले पहल गरौँ, आफ्नो ठाउँबाट चाहिँ रचनात्मक सहयोग गरौँ। त्यो भयो भने यो प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। अहिलेसम्म हालसम्म बढेको छ। सबै सरकारहरूको चाहिँ यसमा चाहिँ मलाई लाग्छ अब हिजोको सरहरूले को चाहिँ सँग राम्रै सहकार्य चाहिँ भएको हुनुपर्छ। अब त्यस मानेमा म सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामी छोटोमा यो विशेष गरी काम निर्माणाधीन भइरहेको छ, यो हुँदाखेरि हामी अब ट्राफिक म्यानेजमेन्ट, किनभने त्यही बाटो हो, त्यहाँबाट चाहिँ गाडी पनि यातायात पनि सञ्चालन गर्नु परेको छ, सँगसँगै निर्माणको कामलाई पनि अगाडि बढाउनु परेको छ। अब यो बिचमा हामीले अब कसरी चाहिँ हजुर सर, ओके, छोटोमा कुरा, यात्रीको सुविधालाई पनि कसरी ध्यान दिने, यात्रीलाई पनि असुविधा नहोस्, सँगसँगै हाम्रो विकास निर्माणको काम पनि हामीले जुन सोचेको छौँ त्यो गतिमा चाहिँ अगाडि बढोस्। त्यो हिसाबले अघि सिरो साहबले भूमिकामा सानो थोरै कुरा चाहिँ राख्नु भएको थियो। हामीले विशेष गरी यता चुवाको भिर, डिउमाको भिर लगायत यताका कताका दुई चार ठाउँका भिरहरू छन्, त्यो भिर खोल्दाखेरि अनिवार्य रूपमा चाहिँ गाडी रोक्नुपर्ने हुँदाखेरि त्यो गाडीलाई चाहिँ रोकेर यात्रुलाई पनि कसरी सुविधा दिने, प्लस हाम्रो काम पनि कसरी अगाडि बढाउने, हामीलाई पनि फेरि म्यान्डेट छ 3 वर्षभित्र सम्पन्न गर्नुपर्ने। त्यही बिचको चाहिँ छलफलको लागि चाहिँ हामी आज भेला भइराखेका छौँ। यहाँहरूको यो भेलामा रचनात्मक सुझावको लागि चाहिँ म आशा राख्दै मेरो भनाइ चाहिँ यहाँ धन्यवाद। र मेरो टेलिफोन नम्बर चाहिँ 98511, तपाईँहरू टिप्नुहोस्। कुनै चाहिँ सूचना हुन त म अफिस पछि चाहिँ सूचना अधिकारी तोक्छु नि, वर्ष हालसाल आएको भएर सबै कुरा व्यवस्थित भइसकेको छैन।
सूचना अधिकारी त किन अब 511
अनि 98511 79545,
आशिष थापा भन्नुहुन्छ न
आशिष थापा मगर,
99।
79545 है। म छोटोमा यहीँ जोड्न चाहेँ, एउटा म रुकुम प्रमुख भएर आउँदाखेरि त्यहाँ सुर्खेतबाट लागेको ठेक्का 5 वर्ष पहिलेको ठेक्का क्यान्सर लागेर यो वा त्यो विवाद, लोकलकै विवाद हो, कसैको विवाद होइन।
सहजीकरण गर्ने कुरा नै हो यहाँ अब विशेष गरी होइन। यो अघिल्लो पटक पनि अब गोविन्द सर लगायत चाहिँ हाम्रो अर्को इन्जिनियर साहब हुनुहुन्थ्यो, त्यति बेला पनि हामी बसेर बर्खाकै बेलामा होला, बर्खाको बेलामा यो कामलाई चाहिँ अलि स्पिड स्मुथली लानुको लागि चाहिँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी बसेको थियौँ, यहीँ बसिएको थियो। यहीँ बसेर पनि हामीले त्यति बेला चाहिँ सहजीकरण गरेको। त्यति बेलाको परिस्थिति र अहिलेको अलिक भिन्न हो कि भन्ने मलाई लाग्छ, किनभने त्यति बेला अलिक बर्खाको बेला थियो, बर्खाको बेला काम अलि गर्नलाई चाहिँ अलिक असहजता पनि थियो होइन। अब अहिले यो हिउँदको बेलामा अलिक सजिलो पनि हुन्छ काम। यो मैले सजिलो र अप्ठ्यारो किन भन्न खोजेको भन्दा चाहिँ बर्खा पानीले गर्दा चाहिँ काम गर्ने कुरा अलिक असजिलो, पहिरो जाने होइन, खन्दाखेरि पनि अप्ठ्यारो हुने असजिलो हुने हुँदाखेरि चाहिँ थियो। अब अहिले अलिक सजिलो हुन्छ। त्यो हुनाले चाहिँ यो फेरि अब यहाँ मैले यातायात व्यवसायहरू चाहिँ अलि देखाएको थिइनँ, यातायात व्यवसायहरू साथीहरूले पनि केही केही मागहरू, केही केही गुनासाहरू पनि हुन्थ्यो होला, त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब आम नागरिकहरूको चाहिँ पनि समस्याहरू चाहिँ जोडिन्छन्। फेरि यो विकास निर्माणका कामलाई पनि हामीले सँगसँगै लानु पनि पर्छ, यसलाई सहजीकरण र समन्वय गर्नुपर्ने पनि हुन्छ। अर्को सँगै नागरिक
हजुर, त्यो चौधरीको पावर घुम्तीबाट दिगुवासम्म भनौँ न, एउटा खण्ड त्यो भयो।
घुम्तीबाट यता, चौधरीको घुम्तीबाट यता दिमासम्म एउटा खण्ड त्यो, अनि यता
अर्को खण्ड कहाँबाट हुने भयो भनेदेखि यो हाम्रो के भन्छ फलेवा जाने बाटोको चोकबाट दोबिल्ला चोकबाट यो
अम्बोट दोबिल्ला।
यता तमारी
चाहिँ यो तमादी खोलासम्म एउटा सेक्सन हुने भयो। अर्को यहाँ अर्मादी र
अर्को अम्बोट
अहिले अम्बोटको खण्ड पर्दैन यसमा। अब
अम्बोटको खण्डलाई अब त्यो बाटै रोक्नुपर्ने अस्तिको जसरी निकाल्न सकिन्छ 10 मिनट 15 मिनट गरेर। अब त्यो मेजर चाहिँ जानिसक्यो होइन। अब त्यसलाई मैले अहिले फर the timing स्टपै गरिदिने, माथि लाने भोलि लाने अथवा पर्सि लाने भन्ने कुरो त अहिले हामी निर्णय गरौँला। त्यसो गर्दाखेरि अलिक सजिलो हुन्छ भन्ने जस्तो लाग्यो। र तिनवटा खण्ड भयो।
तिनवटा खण्ड भयो।
तिनवटा खण्डमा हामीले एकैताली गर्दाखेरि के हुने भयो भने उहाँ अर्मादीमा रोकिएको गाडीलाई त्यो माथि विनोद चौधरीको पावर हाउससम्म पुग्नै 1 घन्टा लाग्ने भयो कि, यतातिर खोलिदियो त्यहाँ जाँदा बन्द भइसक्यो हुन्छ। त्यसो भने त्यसरी नगरौँ, बरु खण्ड गरौँ, 3 पार्ट गरौँ, 3 पटक गरौँला, एउटा जहाँ गर्छौँ त्यो क्लियर गरौँ भन्ने हिसाबले प्रस्ताव अहिले हामीले त्यसो गरेको
त्यसो कारणले दिमादेखि उता चाहिँ अब त्यो वैकल्पिक मार्ग भन्दा पनि मैले त डाइभर्सन भन्ने वर्ड प्रयोग गर्न खोजेको अहिले।
लगत्तै अहिले सुरुदेखि
वैकल्पिक मार्ग जस्तै चुवाको पनि त्यो वैकल्पिक मार्ग डाइभर्सनै हो कि, चुवालाई चाहिँ हामीले पहिला अन्डरस्ट्यान्डिङ पनि गरेको हो, त्यसलाई चाहिँ वैकल्पिक मार्ग भन्नुहुन्छ कि डाइभर्सन भन्नुहुन्छ, त्यो चोकबाट दुबिलाबाट माथि नै निकाल्नुपर्छ यता भन्ने छ कि त त्यहाँ श्री साहब हामी बसेर जग्गा धनीहरूले सहमति पनि प्रदान गर्नुभएको छ, त्यो बाटो खन्नै पर्ने छ, त्यो खोलिदिए हुन्छ। त्यसो भयो भने त्यो हामीलाई समस्यै रहेन।
त्यो अब तपाईँले टोटल ठुलो गाडी बाहेक समस्या रहने टोटल अब धेरै
ठुला गाडी बाहेक अरूलाई समस्या रहन्न। जस्तो बिचमा 2 घन्टा गर्ने अनि फेरि 1 घन्टा छोड्ने। अब त्यो 2 घन्टा गर्ने भनेको 1 घन्टा
कति समयसम्म हुन्छ लाग्छ सर आवश्यक परे?
होइन, समय त लाग्छ सर, समय त अब त्यो मेसिनले पहरा फोर्ने काम, त्यो ढुङ्गा कस्तो निक्लिन्छ त्यो हिसाबले हो।
तपाईँको प्रस्तावित टाइम के हो?
अब त्यो मेसिनमा प्रत्येक ब्रेकरमा त प्रत्येक एक एक घन्टामा फेरि त्यो हाइड्रोलिक हाल्नुपर्ने, ग्रिजिङ गर्नुपर्ने हुँदो रहेछ, नत्र त्यो इन्जिन नचल्दो रहेछ। फेरि 15 मिनट डिस्टर्ब, फेरि 15 मिनट डिस्टर्ब, त्यस्तो हुन्छ। अब समय मैले 2 महिना लाग्छ भनेर बेनीमा सुरु गरेँ एउटा, हजुरहरू सबै हिँडेको होला। सिंहको पहरो फेर्ने एउटा काटिसक्यो तातोपानीभन्दा यतापट्टिको। वैशाखमा सुरु गरेको 2 महिना भनेर टाइम लागेको थिएँ, 6 महिना लाग्यो 3टा मेसिन चलाउँदाखेरि। अब त्यो भन्न सकिँदैन।
मेसिन त धेरै चलाउनु पर्यो।
तर मैले मेरो प्लान के छ भने सर, मेरो प्लान त के छ भने अब मैले अस्ति पनि पहिले मिटिङमा पनि भनेको थिएँ, मैले यो असारसम्ममा 90% काम सक्छु।
तपाईँको प्लान कति हो?
मेरो प्लान अहिले पनि छ, मैले चेन्ज गरेको छैन र म अलिकति ल्याग छु अहिले। यो असोज कार्तिक मङ्सिर यो महिनामा 1% आधा पर्सेन्ट मैले जुन प्लान गरेको थिएँ त्यति काम गर्न सकेको छैन, म तल छु। असारलाई टार्गेट गरेर बनाएको प्लानमा है मेरो 3 वर्ष प्रोजेक्ट अवधि त 3 वर्ष हो। 3 वर्ष भनेको 77 साल असोज महिनाभरि, 77 सालको असोज महिनाभरि हाम्रो समय छ। अहिले भनेको 75, आज हामी पुसमा छौँ होइन, 76 पुरै भयो अनि 77 यति छ, 1 वर्ष 14 महिना जति सिद्धियो भनौँ न, अरू महिना हामीसित बाँकी छ।
2 वर्षै भयो।
प्रगति राम्रो छ।
तर त्यसलाई हेरेर हामी 36 महिना बस्नुपर्छ भन्ने त होइन नि त। चाँडै गर्न सक्यो भने अघि हाम्रो डी साहबले भनिहाल्नुभयो, जति चाँडो हामीले प्रोजेक्ट सम्पन्न गर्छौँ त्यो देशले रिटर्न त त्यति चाँडै पाउने हो नि।
तपाईँले पुरस्कार पाउने कुराहरू हामीलाई भन्नै सकेको सक्नै सकिँदैन।
देशले त्यसको लगानी गरेको त फिर्ता पाउँछ नि त, त्यसबाट लिने सेवा सुविधाहरू हामीले बढी लिन सक्छौँ भन्ने हिसाबले मैले असार मसान्तसम्ममा मैले 80-90 यो कालो पत्रै गर्ने काम, अब डिफेक्ट लाइबिलिटी पिरियडमा गर्नेहरू जस्तो रेलिङ बनाउने कामहरू होला अथवा यता कतै ड्रेनको आउटलेट स्ट्रक्चर बनाउने कामहरू होला, त्यस्तो माइनर कामहरू बाँकी रहे पनि मेजर काम गाडी हिँड्न सक्छु भन्ने विचार थियो। तर अहिले मैले हेर्दाखेरि यो 2 महिनामा अलिकति कम छ, 80-90 भनेको ठाउँमा 70 सकिएला अथवा 80 सकिएला, फर्किन सकिन्छ। मात्रै के हो भने यो अब फागुनदेखिबाट मैले पिच गर्ने, बेस हाल्ने काम गर्छु। मेटेरियल उत्पादन पनि हुँदैछ। त्यसपछि बेस हाल्ने भनेको सडकमा स्ट्रक्चरको काम दायाँ बायाँ नालीको काम सकिएपछि बेस हाल्न थालिसकेपछि बाटो करिब करिब सिद्धियो। त्यो त पिच भनेको त बिटुमिन हामीले दिँदैन सर्यौँ र गिटी बिछ्यौँ, त्यो बाटो त कम्प्लिटै हो। भनिसकेपछि खासै टाइम लाग्दैन। त्यसलाई अब माघसम्ममा यो 3टा सेक्सन सक्नुपर्ने हुन्छ मैले खनेर।
खनेर होइन,
हजुर हजुर।
यो मागसम्म।
मेजर काम भनेको बाटोमा नाली बनाउने र।
त्यसपछि चाहिँ मान्छे उभाउनु। मुख्य अहिले।